किसान बहुउद्देश्य सहकारी, जहाँ यहाँ दुधको चिलिम भ्याट पनि छ। यहाँ चिस्यान केन्द्र, दुध चिस्यान केन्द्र। अब यसको बारेमा हामी यहाँ कुराकानी गर्दैछौँ है त।
नमस्कार, मेरो नाम हरिप्रसाद त्रिपाठी, यस किसान बहुउद्देश्य सहकारी संस्था लिमिटेडको व्यवस्थापक र सहकारीहरूले हालसम्म विविध क्रियाकलापहरू गरिरहेको छ। जस्तै सहकारीले बचत तथा ऋणको कारोबार, कृषि पसल सञ्चालन, दाना चोकर बिक्री र दुग्ध सङ्कलन केन्द्र सञ्चालन गरिरहेको अवस्था छ। र हालै संस्थाले के अरे एनएमपी राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाबाट 1000 लिटर चिलिङ भ्याटको अनुदान माग गरेको थियो र हाम्रो संस्थामा आबद्ध लगभग 100देखि 120जना कृषकहरू यस संस्थामा गाई र भैँसीको दुध ल्याइराख्नु भएको छ। र हामीले उत्पादन चाहिँ दैनिक 1000देखि 1200 1300 लिटरसम्मको दुध चाहिँ गाई भैँसीको सङ्कलन गरिरहेका छौँ। र हामीसँग हालसम्म भइरहेको 500 लिटरको चिलिङ भ्याट थियो र यसमा चाहिँ हामीले चिस्यानको लागि चाहिँ अलिकति चाहिँ कम भएको हुनाले दुध चाहिँ बाहिर राख्नु परेको अवस्था भएको हुनाले हामीले राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनासँग 1000 लिटरको चिलिङ भ्याट माग गरेका थियौँ। उहाँले हामीलाई यो अनुदान अहिले उपलब्ध गराउनु भएको छ र अहिले हामी यो सञ्चालन गरिरहेको अवस्था छ। र हाम्रो संस्थामा किसानहरू आबद्ध भएर यहाँबाट चाहिने आफूलाई चाहिनेहरू दाना चोकरहरू यहीँ खरिद गरिरहनु भएको छ भने हामीले केही दुधहरू भैँसीको दुधहरू यहीँबाट बिक्री भइरहेको छ र गाईको दुधहरू केही सामानहरू यहाँ बनाउँछ भने जिल्लाको सहकारी सङ्घमा बेचिरहेको अवस्था रहेको छ।
यहाँ चाहिँ किसान कति किसानहरू हुनुहुन्छ यहाँ दुध ल्याउने?
100देखि 120जना कृषकहरू आबद्ध हुनुहुन्छ।
एकचोटि भनिसकेको छ।
कति लिटर अनि के के उत्पादन?
उत्पादन गर्छौँ यहीँ पुरानो प्रविधिहरू, कुनै मेसिनहरू छैन। दही र चाहिँ पनिरहरू उत्पादन गर्छौँ र यहीँ लोकल चाहिँ बिक्री हुन्छ।
वार्षिक कति छ कारोबार?
हाम्रो वार्षिक त 1 करोडभन्दा माथि छ। हजुर, बचत त संस्थाले अब खासै नाफा राखेको छैन। कृषकहरूको लागि नै हामीले लगभग किसानहरूलाई गाईको दुधको रेट चाहिँ 75सम्म उपलब्ध गराएका छौँ भने भैँसीको दुध 120 लिटरसम्म उहाँ कृषकहरूले पाउनुभएको अवस्था छ।
यो चिलिङ भ्याट भइसकेपछि हामीलाई अलिक सजिलो भयो किसानलाई अब दुध चिस्यानको लागि।
हजुर, सजिलो भयो। हामीले यसलाई फ्रिजिङ गर्न सजिलो भयो। हामीले बाहिर राख्नु परेको अवस्था थियो कहिलेकाहीँ दुध भएको अवस्थामा, त्यो हुनाले चाहिँ यो भएपछि हामीलाई फ्रिजिङ गर्न सजिलो भयो।
बिहान बेलुका नै दुध कलेक्सन सङ्कलन गर्नुहुन्छ?
बिहान बेलुका नै कलेक्सन हुन्छ।
जस्तै किसानबाट प्रति लिटर कति रुपियाँमा खरिद गर्नुहुन्छ र कतिमा बिक्री गर्नुहुन्छ, बिचको ग्याप कति रहन्छ?
अब हामीले भैँसीको दुध 120 लिटर रुपियाँसम्म खरिद गर्छौँ भने 130 लिटरमा हामीले बेच्छौँ। र अब अर्को चाहिँ हामीले गाईको दुध सङ्कलन चाहिँ कृषकहरूलाई 75 रुपियाँसम्म हामीले कृषकहरूलाई चाहिँ रकम उपलब्ध गराउँछौँ भने अब बिक्री चाहिँ हाम्रो केही खुद्रा बिक्री चाहिँ 90 रुपियाँ लिटर हुन्छ र अरू दुध चाहिँ हाम्रो त्यही 75-77 रुपियाँ चाहिँ पर्छ लगभग हामीले जिल्ला सहकारी पठाउँदाखेरि त्यो रेट हुन्छ।
धेरै रकम प्राप्त गर्ने कृषक
लगभग हाम्रो 2.5 लाखदेखि 3 लाखसम्म किसानहरूले बुझ्नुहुन्छ एउटा किसान।
ए धेरै बुझ्नु
महिनाको?
धेरै महिनाको।
ए महिनामा।
गाई कि भैँसी पाल्नुहुन्छ?
अब कोही गाईको पनि हुन्छ, भैँसीको पनि हुन्छ। 11जना कर्मचारी छौँ।
ल धन्यवाद सर।
के छ समस्याहरू, के छन् अहिले समाधान गर्नुपर्ने किसानका, सहकारीका, दुग्ध उत्पादनका?
अब अहिलेसम्म त अब खास हामीले किसानहरूको त्यति समस्या, अब उहाँलाई अब चाहिएका सामानहरू हामीले उपलब्ध गराएका छौँ। अब दुधलाई चाहिँ हामीले अलि एउटा समस्या भनेको अब एनालाइजरको धेरै समस्या देखिएको छ। जहाँ ठाउँमा पनि एनालाइजरको चाहिँ अलिकति समस्या देखिएको हो, तर हामीले चाहिँ एनालाइजरहरू खरिद गरेर अलिक गरिरहेका छौँ भने डिजिटलाइजेसनमा हामी चाहिँ जाँदैछौँ। किनकि एउटा किसानले दुध खनाइसकेपछि उसले आजै लिटर कति प्रति लिटर कति पाउनु भनेर त्यो चाहिँ हामीमा गइरहेका छौँ।
यो अनुदानमा चिलिङ भ्याट भयो त्यसको प्राइस चाहिँ कति पर्दो रहेछ? तपाईँहरूको कति साझेदारी भयो, कति अनुदान भयो?
यसको साझा हाम्रो 5 लाख रुपियाँ यसको प्राइस हो र यसको 85%, 85% चाहिँ अनुदान हो र संस्थाको कन्ट्रिब्युसन चाहिँ 75,000 हो र हामीलाई चाहिँ लगभग उहाँको ट्याक्सेस काटेर 4,18,363 चाहिँ हामीले प्राप्त गरेका छौँ अनुदान।
हुन्छ, धन्यवाद।
जम्मा 3 रुपियाँ आयो त यसमा त।
यो भिक्टरीले हजुर।
ल, हामी हेम्जामा छौँ। हेम्जामा यहाँ चाहिँ हाइटेक प्रविधिको कृषि उत्पादनको कसरी भइरहेको छ यहाँ हेर्न सक्छौँ।
धान रोपाइ भइराखेको यसलाई
अहिले यसको चाहिँ हामी विस्तृत जानकारी गराउनेछौँ है त।
धन्यवाद।
पोखरामा हेम्जा, त्यसै गरी पर्स्याङ लगायतका क्षेत्र, पार्दी, तरकारी, फलफुलको पकड क्षेत्र हुन्। पछिल्लो क्रममा घर उम्रिँदैछन्। पकेट क्षेत्रमध्ये अहिले घरहरू उम्रिँदैछन्।
यो भाइरल हुन्छ।
ल हेर्नुहोस् यहाँ टमाटरदेखि लिएर यहाँ चाहिँ सिमी, बोडी, काँक्रा सब फल्दैछ है।
यहाँ फल्छ नि त
ल वाह, गजब देखिएछ। ल
खत्तम भयो नि, वाह ल काँक्रो खुवाउनु त दिनु।
काँक्रा फुलिसकेको छ। ल तुने बोडी हेर्नुहोस्, ओहो क्या गजब छ।
क्याप्सिकम।
ल वाह, हेम्जाको क्षेत्रमा है हेर्नुहोस् त क्या मजाले फलेछ। वाह, तुने बोडी क्या मजाले छ, हेर्नु त कति राम्रो छ। ओहो हेर्नुहोस् त क्या मजाले फलेको छ हेम्जामा है। यो पोखरा 25 हेम्जा। वाह, ल हेर्नुहोस् धनियाँ उत्पादन भइरहेको छ, धनियाँ साग।
धान त्यसै फलाएको थिएँ, टमाटर फलाएको थिएँ, मकै पनि फलाएको थिएँ, लाइनमा फलाएको थिएन नि त। सिस्टम त्यही हो, एउटा ड्रिपमा चारवटा बोटो लगाइहाल्छ, पहिला छऱ्यो भने तल जान्छ र
अब त्यो हो ल सार्ने हो।
तपाईँको डाइरेक्ट सिड सोइङ गरेको भन्दा तपाईँ चाहिँ एउटा हाइटेकबाट एक वर्षमा छरेर चारचोटि निकाल्नु भयो भने यसो गरेर छचोटि निकाल्नुहुन्छ प्लान गर्दाखेरि। तपाईँको एक महिनाको पिरियड हाम्रो यहीँ हुर्कायो नि यसलाई त, त्यहाँको स्पेस यहाँ राखियो क्या, त्यहाँ हार्भेस्ट गर्ने, त्यहाँको फेरि प्लान गर्ने एक त्यहीँ
त्यसैमा
त्यो उखाल्यो त्यहीँ रोपिदिइहाल्ने भनेको तपाईँको त यत्रो ठुलो रोपियो नि त, भनेको यति समय बढ्न लाग्ने टाइम त हामीले त यहाँ होल्ड गऱ्यो नि त, यो टाइम उता खिच्यो भनेको छचोटि हार्भेस्ट गर्नलाई चारलाई छ बनाइयो कि
ए ठिक ठिक ठिक, अवदान दिए जस्तो
सम्डो नमस्ते नमस्ते। आज हामी पोखरा 25 हेम्जा क्षेत्रमा यहाँ चाहिँ हाइटेक प्रविधिमा निर्माण भएका उत्पादन भएका कृषि उपजको
त्यहाँ खाली पनि ल हालिदिइहाल्ने राखिहाल्ने। हजुर,
तपाईँले यो काम गर्न विदेशतिर सिकेर आउनुभयो कि यहीँ?
बारेमा कुराकानी गर्दैछौँ, बुझ्दैछौँ यहाँको वस्तुस्थिति बारेमा।
मैले यहाँ पनि 9 वर्ष गरेको, अनि 9 वर्ष गरेँ, एक वर्ष तालिम जेटिए गरेँ 18 महिनाको, अनि त्यसपछि सिटिभिटी तनाव प्राविधिक शिक्षाबाट, अनि त्यसपछि 2018 गएर 19मा गएर इजरायलमा गएर एक वर्ष त्यहाँ पनि
सिटिभिटीमा। ए
ठिक, सही प्रश्न।
सिकेँ
अनि एक्लै चलाउनुहुन्छ?
एक्लै।
तपाईँको सहयोग कति छ?
सही भन्दा त अब म मेन पावर चलाउने हो, माइन्ड चलाउने हो, आँखा खाटखुट चलाउने मेन पावर हो।
मेन पावर तपाईँको पछाडि अङ्ग त चाहियो नि।
छन् 5जना स्टुडेन्ट छ अहिले ओजिटीको,
होइन, तपाईँको हेल्पिङ ह्यान्डहरू, कर्मचारीहरू अथवा सहयोगीहरू कतिजना भनेको?
यस्तो स्टुडेन्टले गर्ने
हेर्नुहोस् धनियाँ साग यसरी बिरुवाहरू उम्रिरहेको छ है।
सबै स्टुडेन्ट
यो
ए ओजिटिआरनी भाइ बहिनी आउँछ।
ग्रिन हाउसमा हामी यसरी उत्पादन भएको देखिरहेका छौँ। यो यसको तापक्रम, हावापानी सबै मिलाउनको लागि, उपयुक्त वातावरण मिलाउनको लागि यो प्रविधि।
त्यहाँ चाहिँ गर्नु त्यहाँ गएको कस्तो भन्दाखेरि मेन हाम्रो पहाडको पैसा पाउनेहरू त्यो बेला पहाडको बाटो कति बाटो गाडी गयो भने तलै बग्ने त्यहाँ बल्ल गर्न काम गर्न सजिलो हुन्छ। सबै फर्टिलाइजर, प्लास्टिक इनर्जी सबै त्यहाँबाट आउने भयो होइन, वार्षिक त्यो डाटा त्यहाँ आउने भयो।
सम्डौ नमस्ते नमस्ते। आज हामी पोखरा हेम्जा, पोखरा 25 हेम्जामा रहेका छौँ र यहाँ कृषि प्रविधि कसरी भइरहेको छ यसको बारेमा यहाँ चाहिँ कृषकहरूसँग पनि कुराकानी गर्नेछौँ।
यो 100% जर्मिनेसन हुन्न नि त, मलाई त यो प्लेटबाट सबै निकाल्न छ त, बिउभन्दा नि यो के अरे लेबर कस्ट हाई हुने भयो कि, सिडको सिडलाई भन्दा लेबरको कस्ट हाई हुने दुइटा हालिदिनु निकालिदिनु तिनवटा फाइदा हुने भयो कि।
ए
यो हो त्यसरी हो कि, छरेको भन्दा त्यसरी हो।
आउँदैन, आउनु हुँदा त्यसरी फाइदा भयो।
यसरी विभिन्न बिरुवाहरू यहाँ उत्पादन भइरहेको छ यो ग्रिनरीमा। यहाँ चाहिँ उहाँले केही औषधिहरू मिसाउँदै हुनुहुन्छ, पानीको मात्रा।
नमस्कार, म अर्ग्यानिक घरआँगन कृषि तथा पशुपन्छी फर्म प्रणालीको सञ्चालक श्री भोजबहादुर तमाङ। म चाहिँ विगत 9 वर्षदेखि चाहिँ यो कृषि र पशुपन्छी व्यवसायमा आबद्ध छु र मैले यो व्यवसायलाई निरन्तर दिन विकास र अगाडि बढाउन लागि मैले चाहिँ कृषि जेटिएदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा इजरायलमा गएर पनि मेरो त्यो एग्रिकल्चर क्लास लिएर चाहिँ म चाहिँ यसमा चाहिँ इन्भल्भ भएर अहिले चाहिँ यसलाई चाहिँ सिस्टमिक तरिकाले, अलिक डेभलपमेन्ट तरिकाले चाहिँ थोरै मोडर्न तरिकाले चाहिँ काम गरिरहेको छु। मैले चाहिँ यो परियोजनासँग म खास त बाछाबसी गाउँपालिकाको हो। त्यहाँ चाहिँ मलाई चाहिँ विशेष गरेर भन्नुपर्दा चाहिँ ट्रान्सपोर्टेसनको एउटा अभावले गर्दाखेरि चाहिँ ढुवानी कस्ट हाई हुनेले मैले चाहिँ लोकेसन चाहिँ खर्च भाडा बढी आए पनि लोकेसनलाई भनेर मैले हेम्जालाई चुज गरेँ। हेम्जा आउँदाखेरि चाहिँ मैले यो ग्रिन हाउसलाई चाहिँ कार्यक्रममा चाहिँ ल यसरी चलाउनेलाई मान्छे खोजिराखेको अवस्था हुँदाखेरि म पनि यसमा जोडिएर उहाँसँगै मिलेर एउटा चाहिँ कोअर्डिनेसन गरेर चाहिँ काम गरौँ भन्ने उद्देश्यले चाहिँ यो चाहिँ उहाँले चाहिँ चलाउनु त भएको थियो, तर अझै व्यवस्थित चलाउनु भएको थिएन र मैले चाहिँ यसलाई चाहिँ त्यो प्लास्टिकहरू फेरेर राम्रो गरियो भने उत्पादन लिन सकिन्छ, यो चाहिँ हाम्रो एउटा सौभाग्य हो, यो यत्रो ठुलो लगानी गर्न किसानले सक्दैन, सहकारी मार्फत काम गर्न सक्यो भने हामीलाई नै हुन्छ, किसान सहकारीले दुईटै पक्षलाई हुन्छ भनेर म यसमा जोड्ने। र यसमा चाहिँ मैले चाहिँ विभिन्न बेमौसमी तरकारीहरू त्यो पनि सर्टेन टाइममा कसरी धेरै लिने, हार्भेस्ट गर्ने, कसरी हार्भेस्ट धेरै हार्भेस्ट फलाउने भन्ने आइडियाले चाहिँ काम गरिरहेको छु। अन्त विषादी न्यून मात्रामा त्यो पनि आइपिएमबाट अत्यधिक भएर आइपिएम पद्धति अप्नाएर गरिन्छ। र यसमा चाहिँ मैले विभिन्न विशेष गरी साग लगाउँछु, साग, धनियाँ, त्यसपछि क्याप्सिकम, टमाटर, अनि त्यसपछि अब चाहिँ यो वर्षबाट हामीले खरबुजाको ट्रायल गऱ्यौँ, खरबुजा सक्सेस भयो। अर्को नेक्स्ट इयरमा चाहिँ हाम्रो चाहिँ दुइटै हाइटेकमा लगभग लगभग बाह्रै तपाईँको वैशाखदेखि असोजसम्म खरबुजाको हार्भेस्ट गर्ने तरिकाले चाहिँ काम गर्ने भन्ने प्लान पनि लागिरहेको छौँ होइन। खरबुजा रिजल्ट राम्रो आयो अहिले, त्यो भएछ। त्यसपछि मैले चाहिँ सबै कुरा मैले धनियाँदेखि तपाईँको धनियाँ, साग, तपाईँको हरेक कुरा यो चाहिँ भेजिटेरियन जुन लिफ्स भेजिटेरियन चाहिँ मैले सबै त्यो चाहिँ ट्रेमा चाहिँ जमाएर प्लान्ट गरेर मात्रै सोइङ गर्छु। त्यो गर्दा चाहिँ हामीलाई त्यो लगाउने पिरियड पनि कम लाग्छ अनि उत्पादन लागत कम लाग्छ, छिटो छिटो हार्भेस्ट गर्न पाइन्छ। एक वर्षमा एउटा टनलबाट चार हार्भेस्ट गरिन्छ भने त्यो पद्धति अपनाउँदा हामीले चाहिँ 4देखि या 6देखि 7 चोटि हार्भेस्ट गर्न सक्छौँ भनेको त्यो हामीलाई चाहिँ फाइदा हुन्छ। त्यो र अरू चाहिँ मैले चाहिँ यहाँ विभिन्न स्कुलबाट आउने प्राविधिक बहिनीहरू जुन त्यो डब्लुबीमा आउनेहरू, ओजिटीमा आउने बहिनीहरूलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ 5 महिनादेखि कहिले 6 महिनाको जिटिएको 6 महिना, नत्र भने 3 वर्ष एग्रिकल्चरलाई।
रोशन एन्ड रोहित यो कृषि फर्ममा रहेका छौँ।
हजुर, परिवार पनि
रमेश खनाल यहाँका सञ्चालक हुनुहुन्छ र उहाँले चाहिँ मासिक झन्डै 1 लाखभन्दा बढी आम्दानी गर्न सफल हुनुभएको छ। टमाटर लगायतका विभिन्न फलफुल तरकारी लगाएर क्या राम्रोसँग उहाँले चाहिँ यो उत्पादन गर्नुहुन्छ। यो हार्भेस्टिङ गरेर अथवा यो कलबी गरेर पनि गर्नुहुँदैछ। कलबी गरेको यो जोडिएको भाग हो, यो गाँठो देख्नुहुन्छ यस्तो छ। यहाँ टमाटर चाहिँ निकै राम्रो फल्दो रहेछ।
वार्षिक 6 लाख रुपियाँ यो जग्गाको भाडा।
यो सबै 34 रोपनीको अलग
यहाँ चाहिँ आजै प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गतको आज
34 रोपनीको वार्षिक 6 लाख भनेपछि महिनाको 15
जिल्लामा भएकाहरू जिल्ला जिल्लाबाट भएका मध्येबाट प्रदेश
यो चाहिँ अनुगमनकै क्रममा हामी छौँ।
वर्षको 6 लाख चाहिँ साथी यो भाडा यसको। उहाँले
14 रोपनीको 34 रोपनी।
उहाँले 34 रोपनी क्षेत्रफलमा यसरी व्यावसायिक रूपमा खेती गर्नुभएको छ।
कहिले आउनुभयो
पोखरा 14 है यो, क्या गजब छ ल हेर्नुहोस्।
आसी यही पेसामै?
कृषिमा गर्न सक्यो भने कति हुँदो रहेछ, उहाँ एउटा उदाहरण हो।
ए
त्यसबाट खासै देखिएन पनि अनि माछा पालेँ।
यहाँ लाखौँ आमदानी हुँदो रहेछ।
भन्नु त त्यो कहिले कसरी आउनुभयो, कहिले आउनुभयो, के के गर्नुभयो, अलिकति सङ्घर्ष बताइदिनुहोस् त हजुरको।
ल हेर्नुहोस्,
पहिला विदेश गइयो, विदेश 9 वर्ष 6 महिना जति जाहिर गरेँ कतार।
ल हेर्नुहोस् उहाँको सङ्घर्षको थोरै कथा।
त्यसपछि कतारमा कमाएको पैसा ल्याएर यही क्षेत्रमा लगानी गरेको मैले। कुखुरा पाल्नेदेखि लिएर माछा पनि पालेको यही ठाउँमा।
कति कति सालमा जानुभएको विदेश?
2003 या 4 मा यस्तै
कति वर्ष बस्नुभयो नि?
9 वर्ष 6 महिना जति कतारमा।
कुन देश?
हजुर,
के काम गर्नुभयो नि?
कतारमा 9 वर्ष बसेर नेपालमा आज यो खालको कृषि उद्यममा हात हाल्नुभएको।
लुलु हाइपर मार्केटको डिपार्टमेन्ट स्टोरमा सुपरभाइजर, सेल्सम्यान सबै गर्दै यसो उसबाट गएको लेबरमा गएको, पछि प्रमोसन भएर सुपरभाइजरसम्म खाएर अनि कोल्ड स्टोर बढेर आफै स्वास्थ्य अलिकति गडबड भएर फेरि नेपालमै गएर केही गर्नुपर्छ भन्ने उद्देश्यले आएको।
के छ कुखुरा र
अरू ठाउँमा भन्दा यहाँ अलि बढी रेट भाउ अनि टुरिस्ट एरिया भनेर मेरो मनमा त्यतिखेर त्यही आयो। अनि यहाँ एकजना साथी हुनुहुन्थ्यो रोमबहादुर खत्री भन्ने, उहाँले पनि यतै गर्दै गर्दै गर्ने योजना बनाउनु भएको
कतारमा कहिलेदेखि कहिलेसम्म बस्नुभयो?
ठ्याक्कै यतिदेखि उति भन्न त मैले अब सक्दिनँ, तर महिनामा रिजाइन आएको म काम
9 वर्ष भयो।
अनि
गर्न। कुखुरामा अलि बढी नै लगानी गरेँ, डुब्यो कुखुरामा, उताबाट ल्याएको पैसा लगभग कुखुरामै सक्यो।
डुब्यो।
हजुर, त्यसपछि फेरि अब ब्याङ्कबाट लोन, अब सरसापट्टि यताउता गरेर फेरि यो कृषिमा
कुखुरा यहीँ।
अनि आज कति रोपनी छ हजुरको क्षेत्रफल?
टोटल पनि छ। यहाँ 14 रोपनी छ, तल मझेरी पाटनमा छ अर्को हाम्रो, त्यहाँ 20 रोपनीको छ।
भाडा सबै।
अब सन्तुष्ट हुनुहुन्छ यहाँ त?
अनि कारोबार कति छ वार्षिक?
हामीलाई 18,000देखि 19,000 बिरुवा हामीलाई चाहिँ चाहिन्छ होइन, त्यस बढी भएको बल्ल साथीहरूलाई दिने हो भन्नुभएको छ। धेरै साथीहरूले मलाई राखिदिनु, जति पर्छ केही छैन, ल्याउनु पऱ्यो, विचार गर्नु पऱ्यो, लाउनु पऱ्यो।
उत्पादन खेर गयो।
कति कति वर्ष भयो नि गोलभेडातिर लाग्नुभएको, कृषिमा लाग्नुभएको?
गोलबेडामै ठ्याक्कै लागेको 12 वर्ष भयो। त्यसभन्दा पहिला कुखुरा माछाहरू पाल्ने गर्थेँ।
तिनीहरूमा घाटामा डुब्नु
कुखुरा माछा पाल्दाखेरि साथसाथै चार पाँचवटा टनेल बनाएर टमाटर पनि सुरु गरेको थिएँ।
सुरु गर्नुभयो।
अनि माछातिरबाट भन्दा यताबाट बढी पर्फेक्ट देखियो क्या, अलि बढी आम्दानी देखियो। त्यसपछि यसलाई बढाएको मैले।
जस्तो अहिले एक वर्षमा
मान्छे 7 जना हुनुहुन्छ, हामी आफै पनि काम गर्छौँ।
हजुर हजुर।
हुन्छ हामीलाई वर्ष। मान्छेको मन त कहिले पनि तपाईँको बुझ्दिनँ भन्नाले सन्तोष त कहिले हुन्न केही पनि। यो 1 लाख कमाए 2 लाख हुन भए हुन्थ्यो भन्ने हुन्छ होइन। ठिकै छ, अझै त अब यस्तै नयाँ नयाँ प्रविधि आए अब।